नमन प्रिय मन, मैले यहाँहरू समक्ष आज यो श्रृङ्खलामा एउटा आलेख समय भ्रष्टाचार विकास परियोजनाको भाइरस नाम गरेको आलेख, यो शीर्षकको आलेख प्रस्तुत गर्न लागिरहेको छु। यो आलेखका लेखक हुनुहुन्छ रामप्रसाद चौलागाई। उहाँले 2082 साल जेठ 4 गते लेखेको यो आलेख नेपाल प्रेस नाम गरेको अनलाइन पत्रिकाले प्रकाशन गरेको र मैले त्यहीँबाट साभार गरेर आज प्रस्तुत गर्न लागिरहेको छु। फेरि भने शीर्षक समय भ्रष्टाचार विकास परियोजनाको भाइरस। समयको दुरुपयोग वा समयलाई सही तरिकाले प्रयोग नगर्नु नै समय भ्रष्टाचार हो। यसका विभिन्न रूप हुन्छन्। यो आर्थिक वा राजनीतिक भ्रष्टाचार भन्दा फरक भए पनि व्यक्ति, समाज सर्वत्र व्याप्त छ। यो नदेखिने तर असर, प्रभाव र अनुभूति हुने भ्रष्टाचार हो। यसले हाम्रो जीवन, काम, जिम्मेवारी, समग्र समाजमा ठूलो प्रभाव पार्न सक्छ। अवसर गुमाउन, तनाव बढाउन र प्रगतिमा बाधा पुर्याउन सक्छ। त्यसैले समयको महत्त्व बुझेर यसलाई सही सदुपयोग गर्नु अत्यन्तै आवश्यक छ। यसलाई अझ यसरी बुझौँ, व्यर्थमा समय बिताउनु, काममा ढिलासुस्ती गर्नु, मूल्यहीन र अनुत्पादक गतिविधिमा संलग्न हुनु, अरूको समयको कदर नगर्नु र समयको योजनाबद्ध सदुपयोग वा व्यवस्थापन नगर्नु आदि यस अन्तर्गत पर्दछन्। मेलम्ची खानेपानी आयोजना उदाहरणको लागि 2064 सालमा सम्पन्न गर्ने गरी यसको प्रारम्भिक लागत 2058 सालमा रु 17.43 अर्ब तोकिएको थियो। पछि 2070 सालमा रु 27 अर्ब पुग्यो र अन्त्यमा 2077 सालमा रु 35 अर्ब लगानीमा सुन्दरी जलसम्म पानी बल्ल झर्यो। 30 अर्ब बढी लगाएर बनाएको वितरण प्रणालीमा सहज वितरण अहिलेसम्म हुन सकेको छैन। काठमाडौँका उपभोक्ता आज पर्यन्त असुविधामै रहेका छन्। योजना समयमै सम्पन्न भएको भए विगत 18 वर्षदेखि दैनिक 17 करोड लिटर पानीबाट कति महसुल उठिसक्थ्यो होला, विचार गर्नुहोस्। यतिका वर्षदेखि जनताले भोगेको असुविधा र पानीमा गरेको खर्चको नोक्सानी मूल्यमा कति पुग्छ? त्यसैले यहाँ जति पनि लगानी बढेको छ, असुविधा र नोक्सानी भएको छ, सबैजसो समय खाएको कारण भएको हो। अझै पनि नियमित पानी आपूर्तिको लागि 11,000 मिटर माथि 5 अर्ब बजेट र 4 वर्ष समय लगाएर अर्को हेडवर्क्स बनाउनु पर्ने भएको छ। यसरी मेलम्ची खानेपानी आयोजना समय भ्रष्टाचारको नाङ्गो शिकार भएको आयोजना हो। हाम्रो विकसित र समृद्ध नेपालको आकांक्षा राखेका छौँ हामीले, तर समय भ्रष्टाचारले यसलाई कसरी पर धकेलिरहेको छ। हाम्रो आम आकांक्षा विकसित, समृद्ध र वैभवशाली, सभ्य, सुसंस्कृत र प्रफुल्ल समाज भएको स्वाधीन नेपाल हो। हामी पनि आधुनिक लयमा विकास र समृद्धिको पथमा लाग्न सक्छौँ, गर्न सक्छौँ र सम्भव छ। हामीलाई सपना, दृढ इच्छाशक्ति, प्रतिबद्धता र बलियो मानव संसाधन छ भन्ने निष्कर्षमा पुग्दै चुनौती र बाधाहरू पहिचान गरी अवसरमा बदल्ने कार्ययोजना ल्याउन आवश्यक छ। हामी पनि हाम्रो पहिलो बाधा र विकास निर्माणका काम योजनाबद्ध र समयबद्ध नहुनु हो। हामी खेर गइरहेको समय शक्ति व्यवस्थापन गर्न नसक्नु हो। हाम्रो समय शक्ति खेर गइरहेको छ, यसको व्यवस्थापन गर्न नसक्नु हो। अर्थात् हामीले तत्काल अनेक बहानामा बेहिसाब गरेर खेर गइरहेको समयको पल पलको सदुपयोग र अतिरिक्त उपयोग गर्न सक्नुपर्ने देखिन्छ। नेपालमा यो अमूल्य समयको राजनीति, विकास निर्माण सबै क्षेत्रमा आम नागरिकबाट नै व्यापक दुरुपयोग भइरहेको देखिन्छ, जसले विकासको चर्को चरणको समय र धनसमेत यथास्थितिमा खपत गराएर भविष्यका लागि बाधा सिर्जना गरिरहेको छ। समय भ्रष्टाचारको संज्ञालाई अनुभूतिहरूबाट प्रष्ट हुने प्रयास गरौँ। यसको शाब्दिक अर्थ ढिलासुस्ती, विलम्ब, समय दुरुपयोग, खेर गएको समय, समय कटाउनु, अल्मलिनु, समय बिर्सनुको अर्थमा पनि लिन सकिन्छ। तर यसको व्यापकता, असर, प्रभाव र प्रकारका हिसाबले सबैभन्दा घातक र नोक्सानदायक हुन्छ। यसको अनुभूतिको पक्ष पनि प्रबल हुन्छ। अतिरिक्त समय खपतबाट राज्यको आर्थिक व्ययभार बढ्छ र हानि नोक्सानी पनि बढ्छ। सँगसँगै सार्वजनिक असुविधा, असुरक्षा र अहित पनि जोडिन्छ। स्थान विशेषमा अनेक प्रकारका दुष्प्रभावहरू पनि जन्मन्छन्। एउटै विकासको प्रतिफल प्राप्ति र उपभोगमा अतिरिक्त समय र अतिरिक्त लगानी गर्नुपर्ने स्थिति बन्छ, त्यो स्थिति बन्छ। यसरी अर्को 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 चरणको विकासको समय र लगानी पनि पूर्व योजनाले खपत गर्ने र भावी योजनालाई बाधा, विलम्ब र नोक्सानी पुर्याउँछ भने त्यो नै समय भ्रष्टाचार हो। अर्थात् समाजको पछौटेपन र अधोगतिको कारण बनेका समय दुरुपयोगबाट सृजित सबै हानि नोक्सानी, असुविधा र बदनामी समय भ्रष्टाचार हो। संक्षेपमा आर्थिक भ्रष्टाचारले राज्यको धन लुट्छ, तर समय भ्रष्टाचारले विकासको गति रोकेर देशको भविष्य नै लुट्छ। आश्चर्य त यो छ कि सबै अल्पविकसित र विकासशील देशको विकास बाधक समय भ्रष्टाचार हो, तर पनि आजसम्म यसको परिभाषा गरी दुरुपयोग नियन्त्रण गर्न कानुन बनाएर नियमन गरिएको छैन। यसको असर र प्रभाव नेपालको भ्रष्टाचार निवारण ऐनले, भ्रष्टाचार निवारणको चेनले परिभाषित गरेका भ्रष्टाचारभन्दा अधिकतम र व्यापक छ। यसैले यसलाई विकास बाधक महाभ्रष्टाचारको रूपमा कानुनी व्यवस्था र परिभाषा गरी अविलम्ब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा ल्याउनुपर्छ। समय भ्रष्टाचारको संज्ञालाई अनुभूतिहरूबाट प्रष्ट हुने प्रयास गरौँ। यसको शाब्दिक अर्थ ढिलासुस्ती, विलम्ब, समय दुरुपयोग, खेर गएको समय, समय खेर फाल्नु, समय कटाउनु, अल्मलिनु र बिर्सनुको अर्थमा पनि लिन सकिन्छ। तर यसको व्यापकता, असर, प्रभाव र प्रकारको हिसाबले सबैभन्दा घातक र नोक्सानदायक हुन्छ। राज्य, राष्ट्रसेवक, सार्वजनिक र सामूहिक जिम्मेवारी वाहक, नागरिक समुदाय साथै उद्योगी र व्यवसायीहरूलाई आआफ्ना जिम्मेवारी र दायित्वप्रति दृढ बनाउनुपर्छ। राज्य र निकायहरू अनिर्णयको बन्दी हुँदा सृजित सबै खाले हानि नोक्सानी र ढिलासुस्तीलाई समय भ्रष्टाचार मानी अख्तियारले अनुसन्धानको मुख्य विषय बनाई कारबाही गर्नुपर्छ। जवाबदेही बनाउनु र क्षति भराउनु पनि पर्छ। हामी नोक्सानी असुल उप गर्नुपर्छ। हानि नोक्सानीको असुल उप गर्नुपर्छ। जसरी भ्रष्टाचारको अनुसन्धान गर्दा सम्पत्ति शुद्धिकरण जोडेर अनिवार्य हेरिन्छ, त्यसरी नै समय भ्रष्टाचार पनि जोडेर अनुसन्धान गर्न गराउँ। त्यसो गरौँ, गराउँ। स्वयं अख्तियारले पनि परिभाषित समयलाई 100% अनुपालन गरेर उदाहरण बन्नुपर्ने अवस्थाप्रति सचेत रहनु जरुरी छ। देशमा सेवा प्रवाहमा जिम्मेवार एकद्वार प्रणाली छैन। कुशासनको चक्रव्यूह छ। एउटा फाइल निर्णय गर्न महिनौं लाग्ने प्रणाली कायमै छ। निर्णय नगर्ने, निर्णय पन्छाउने, अन्तर्कार्यालय समन्वय नगर्ने, नगरिदिने कर्मचारी तन्त्र छ। त्यसमा पनि जवाफदेहिताबाट पन्छिन तहगत शर्त र छिद्रहरू थप्दै सुरुबाटै जटिल र अनिर्णयको अवस्था सिर्जना गरिन्छ। यस्ता समयमा निर्णय वा अख्तियारी नभएर नियुक्ति वा जिम्मेवारी नदिएर हुने विलम्ब पनि भनिसाध्य छैन। राज्य, सार्वजनिक क्षेत्र र उपभोक्तामा पुगेको हानि नोक्सानी साथ पर्ने बाधाहरू पनि गनिसाध्य छैन। यसैले योजना वा परियोजनाको गहिरो गरी आवश्यक अध्ययन नहुँदा डिजाइन इस्टिमेट र बोलपत्र शर्तमा हुने त्रुटिका कारण विकास निर्माणका हजारौं योजना वर्षौंदेखि असफल, लथालिङ्ग, अलपत्र र असरल्ल छन्। यो सब राज्य संयन्त्रको अकर्मण्यताका सिर्जनाहरू हुन्। देशमा सेवा प्रवाहमा जिम्मेवार एकद्वार प्रणाली छैन। कुशासनको चक्रव्यूह छ। एउटा फाइल निर्णय गर्न महिनौं लाग्ने प्रणाली छ। सबै योजना र परियोजनाहरू पाइलै पछि विलम्ब भएरै मात्र बन्छन्। प्रारम्भिक अध्ययनपछि डिपिआर बनाउने, टेन्डर डकुमेन्ट बनाउने, ठेक्का लगाउने, स्वीकृत सम्झौता वर्षौंसम्म लगाएर बल्ल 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 पुग्छ। त्यसपछि तोकिएको समय र सम्पन्न नभएसम्मका लागि फेरबदल नहुने गरी योजना कार्यालय र निर्देशक तोक्ने काम हुँदैन। नीतिगत रूपमा स्पष्ट व्यवस्था गरी पूर्ण निर्णय अधिकार दिएर परिणाम उसको भविष्यसँग पनि जोडिँदैन भने कसरी समयभित्र परिणामको अपेक्षा गर्ने? केही उदाहरण: मेलम्ची खानेपानीको आयोजना, काठमाडौँ तराई द्रुतमार्ग, हुलाकी राजमार्ग, सिक्ता सिँचाइ आयोजना, बनी नसक्दै भत्किएका लडेका कैयौँ पुलहरू, बुटवल नारायणघाट सडक खण्ड, ग्वारको फ्लाइओभर समय भ्रष्टाचारका शिकार भएका प्रतिनिधि योजनाहरू हुन्। एकातिर अस्थिर र तरल राजनीति, अर्कोतिर नीतिगत अस्थिरता पनि छ। अझ संसदले समयमै आवश्यक ऐन कानुन, विधि विधान र नीति नियम बनाएर सुशासन कायम राख्न खबरदारी नै गर्दैन। समयमा आवश्यक विधेयक पेश नगर्ने सरकार र पास नगर्ने सांसद, कानुन निर्माण र संशोधन नगर्दै संसद समयमा न्यायाधीश नियुक्ति नभएर जनतालाई न्याय दिन नसक्ने अदालत छन्। कहाँ छैन समय भ्रष्टाचार? आजको नेपालभित्र अभ्यासमा रहेका नीतिगत र आर्थिक भ्रष्टाचारको जालो च्यातेर शून्य सहनशीलतामा हासिल गरेर समयमै काम र योजना सम्पन्न गरेर मात्र विश्व स्तरको विकसित राष्ट्रमा स्तरोन्नति गर्न सकिन्छ, नत्र सकिँदैन। नेपाल निर्माणको विशेष नीति बनाएर 12 महिना 24 घण्टा 3 सिफ्टमा काम गरेर आउने 50 वर्षमा 100 वर्ष बराबरको प्रगति हासिल गर्दा मात्र हाम्रा नाति पुस्ता विकास र समृद्धिको उपभोक्ता हुन सक्छन्। त्यसैले समयको महत्त्वलाई बुझेर काम गर्नु आजको अपरिहार्य आवश्यकता हो। हामी कसरी पछाडि पर्यौँ भन्ने समीक्षा गरेर कसरी अगाडि बढ्ने बारे सोचौँ। आज होइन, अहिलेबाट लाग्दै समयको आधिकारिक र दृढ सदुपयोग, द्रुत सदुपयोग गर्दै अबको सबै अवधिमा अतिरिक्त पुँजी, अतिरिक्त प्रविधि र अतिरिक्त क्षमता तथा परिश्रम लगाएर सबै परिणाम समय अगावै लिन सक्नुपर्छ। यो नै समय क्षतिपूर्ति वा भरपाई गर्ने एकमात्र उपाय हो, नत्र समय भ्रष्टाचार बढिरहन्छ। सुनिदिनु भयो समय दिएर, यसका निम्ति आभार व्यक्त गर्दै मैले यो आलेखका निम्ति आदरणीय रामप्रसाद चौलागाईलाई धन्यवाद समेत ज्ञापन गर्न चाहेँ। ल हवस्, सुनेर प्रतिक्रिया व्यक्त गर्नुहोला। धन्यवाद।